कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वपत्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। भगवान श्रीकृष्णचन्द्र भगवानको चरण कमलमा बारम्बार दण्डवत गर्दै मेरो सङ्गालो युट्युब च्यानल आज धेरै दिनको अन्तरालपछि हजुरहरू समक्ष उपस्थित भएको छ। श्रीकृष्ण जन्माष्टमीको व्रतकथा आज म हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। नैमिषारण्य क्षेत्रमा 88,000 शौनकादि ऋषिहरूले प्रश्न गरिएका सुतनामा पौराणिक अघि व्यासजीबाट मैले सुनेको जो श्रीकृष्णको दिव्य कथा छ सो म हजुरहरूसँग वर्णन गर्न गइरहेको छु भनी भन्दछन्। व्यासजी भन्दछन्, महाभारतको लडाईँ भइसकेपछि कृतकार्य अर्थात् आफू राजा भएपछि धर्मात्मा युधिष्ठिरले भगवान श्रीकृष्णचन्द्रका हजुरमा यो बिन्ती गर्दा भए। युधिष्ठिर भन्दछन्, हे गोविन्द, केवल हजुरका कृपाले सम्पूर्ण शत्रुहरू युद्धमा मासिए। हजुरकै दयाले कर्ण जस्तो बलवान पुरुषलाई पनि अर्जुनले मारे। हेरी बक्सनुहोस्, जसको मरण नै छैन त्यस्ता भीष्म पितामहको पनि उनलाई पनि जित्न सकियो। अजेय अर्थात् कसैले पनि जित्न नसकिने त्यस्ता थिए तापनि हजुरका कृपाले ती पनि जितिए। हे भगवान, हजुरकै दयाले बडा कठिन कठिन कर्महरू गरेर निष्कण्टक राज्य, आचार, दण्ड, नीति इत्यादि क्रियाहरूले युक्त भएको धर्म पाएँ। अब यस बखतमा जन्माष्टमीको व्रत सुन्नको इच्छा गर्दछु भनेर युधिष्ठिरले जब श्रीकृष्णचन्द्र भगवानको चरणमा बिन्ती बिसाउनुभयो, हे अच्युत, कुन कालमा यो व्रत उत्पन्न भएको हो? त्यो व्रत गर्नाले के पुण्य पाइन्छ? अनि त्यो व्रतको विधि पनि आज्ञा गर्नुहोस्। यस्तो युधिष्ठिरको कुरा सुनेर भगवान कृष्णचन्द्र भन्न लाग्नुहुन्छ, हे राजन महाराज युधिष्ठिर, जुन सम्पूर्ण व्रतमा उत्तम भएको यो व्रत जहिलेदेखि प्रख्यात भयो सो पुण्य कथा विधि समेत कहन्छु। राजाहरूका वंशमा उत्पन्न भएका अनेक दैत्यहरूले पीडित भएकी उत्पन्न भएको यो व्रत जहिलेदेखि प्रख्यात भयो सो पुण्यकथाको विधि समेत भन्दछु। राजाहरूका वंशमा उत्पन्न भएका अनेक दैत्यहरूले पीडित भएकी पृथ्वीको भारले युक्त भएका ब्रह्माजीका चरणमा प्राप्त हुँदी भइन् र भारले युक्त भएर आएकी हुन् भन्ने पृथ्वीलाई जानेर सम्पूर्ण देवताहरूलाई समेत साथमा लिई प्रभु मालिक भएका ब्रह्माजी श्वेतद्वीप जाँदा भए। हे विश्वम्भरपते, हे महाराज युधिष्ठिर, मन एकाग्र पारेर ब्रह्माजीले मेरो स्तुति गर्दा भए। ती ब्रह्माका स्तुतिले प्रसन्न भएर मैले दर्शन दिएँ। ती सम्पूर्ण देवताहरूले पनि मेरो दर्शन जब पाएथे तब झट्ट नम्र भएर विधिपूर्वक दण्डवत प्रणाम गरेर देवताहरू पनि सन्तुष्ट हुँदा भए। तहाँ उपरान्त ब्रह्माजीलाई अगाडि देखेर भूमिको भार उतार्नका निमित्त मसँग प्रार्थना गरेको तिनीहरूको प्रार्थना सुनेर मैले मनमा विचार गर्दो भएँ कि क्षत्रियदेखि जन्मेका र क्षत्रिय धर्ममा निरत भएका, शास्त्रमा पार भएका बडा बडा वीर महारथी दानवहरू छन्। यिनीहरूको कुन कुन उपायले नाश गर्ने हो? तहाँ उपरान्त मनमा यो निश्चय गरेर ब्रह्माजीलाई भने, हे ब्राह्मण, पहिले वसुदेव र देवकीले छोरा पाऊँ भन्ने इच्छाले भक्तिपूर्वक मेरो भजन गरेर मेरो स्मरण गरेर ठूलो तपस्या गर्दा भए। ती दुईका तपस्याले प्रसन्न भएर वर माग भन्दो भए र मेरो वचन सुनेर दुवैजनाले यो वर माग्दा भए कि हे भगवान, यदि हजुर हामीहरूसँग प्रसन्न हुनुहुन्छ भने हामीदेखि हजुर जस्तै छोरो हामीलाई प्राप्त होस्। यस्ता प्रकारका वसुदेव र देवकीका वचन सुनेर तिमीहरूका तपस्याले प्रसन्न भएको म हुन्छ भनेर वरदान दिएको छु। त्यो पूर्ण गर्नका निमित्त तिनीहरूदेखि म जन्म लिनेछु। सम्पूर्ण देवता र देवताका स्त्रीहरू पनि आफ्ना अंशले युक्त भएर पृथ्वी तलमा जन्म लिउन्। योगमाया पनि नन्ददेखि यशोदामा जन्म लिनेछन् र मेरो अन्त्यधाम भएका बलभद्र देवकीका गर्भमा वास लिनेछन्। तिनलाई झट्ट झिकेर रोहिणीका गर्भमा राख। यस्ता हिसाबले ती ब्रह्मादि गरिएका देवताहरूलाई सन्देश दिएर म त्यहाँबाट अन्तर्ध्यान भएँ। ता उपरान्त ब्रह्माजी देवताहरूले सहित भएका छँदा मलाई प्रणाम गरेर पृथ्वीलाई सम्झाई आफ्ना धाममा जाँदा भए। ता उपरान्त म आफ्ना तेजले युक्त भएर देवकीका गर्भमा प्रवेश गर्दो भएँ। जब कंसले वसुदेव देवकीलाई बन्दीखानामा थुनेर 6 पुत्रलाई मारेथ्यो, तब आधा रातका समयमा सबै मनुष्य सुतेपछि भाद्र महिनाको कृष्ण पक्षको अष्टमी, फेरि त्यो कस्तो भने रोहिणी नक्षत्रले युक्त भएको सबै शुभ ग्रहले युक्त समयमा स्वरूपले प्रादुर्भाव हुँदो भए। वासुदेवले जब मलाई देखेथे, हर्ष र शोक दुवैले युक्त भएर कंसदेखि डराएका छँदा अञ्जली बाँधेर मेरो स्तुति गर्न लाग्दा भए। वसुदेव स्तुति गर्दछन्। योगीहरूलाई पनि बडा कठिनले दर्शन पाउनमा योग्य हजुरको यो अति अद्भुत रूप छ। हजुरको तेजले यो सूतिका गृह सबै प्रकाशमान भयो। अहो तेज, अहो स्वरूप। भगवान, जुन कंसले मेरा 6 पुत्रहरू मारेथ्यो त्यसैदेखि म बहुत डराएको छु। यसकारण यो अलौकिक अथवा दिव्य स्वरूप संहरण गरी बक्सनुहोस्। शङ्ख चक्र गदा पद्म र कौस्तुभ माला किरीट हार मुकुट कङ्कण इत्यादिले शोभित भएको बिजुली समान वस्त्र र शब्दयमान भएको यस्तो भएको धुरधुरा धारण गरेको प्रफुल्ल कमलतुल्य लाल नेत्र कोमल अञ्जलतुल्य श्याम वर्ण भएको महामरकत नाम मणितुल्य स्वच्छ कोटि सूर्य समान तेज इत्यादि युक्त भएका यस्ता प्रकारका हजुरलाई बारम्बार नमस्कार छ। हाम्रो रक्षा गरिबक्सनुहोस्, यो दिव्य स्वरूप लुकाई बक्सनुहोस् भनी वसुदेवले स्तुति गरे। कृष्णजी आज्ञा गर्नुहुन्छ, हे महाराज युधिष्ठिर, जब यस्ता हिसाबले वसुदेवले मेरो प्रार्थना गरेथे सोही बखतमा लौकिक समानको बालक भएर यो वचन बोल्दो भएँ, मलाई गोकुल लैजाऊ। मेरा यस्ता वचन सुनेर वसुदेवले मलाई गोकुल पुर्याउँदा भए। वसुदेवजी मलाई लिएर जान लागेथे। त्यो कारागृहको ढोका सबै खुल्न लाग्यो। जलको तरङ्ग भएकी अर्थात् वर्षाकाल हुनाले अत्यन्त बढेकी यमुनाजीले पनि बाटो छाडिदिइन्। यस्ता प्रकारले वसुदेवले यशोदाजीका शय्यामा मलाई राखेर योग मायालाई लिएर फेरि मथुरा आउँदा भए। जब आफ्नो कारागृहमा पुगेथे, अगाडि जस्तै ढोकाहरू बन्द भए। योगमायालाई शयनमा राखे र त्यहाँ अत्यन्त ठुलो शब्द गरेर ती योगमाया रुँदी भइन्। ती रोएको शब्द त्यहाँ रहेका पहरा पालेहरूले थाहा पाए र देवकी सुत्केरी भइन् भनेर कंसलाई विस्तार गर्दा भए। त्यो कंस पनि सुन्न साथ शयनस्थलबाट अथवा आफ्ना ओछ्यानबाट उठेर डरले अत्यन्त विह्वल भएको छँदो। त्यही गर्भदेखि अत्यन्त भय हुनाले साह्रै त्यही गर्भदेखि चाहिँ ऊ साह्रै डराएको हुनाले लटपटिँदै सोही ठाउँमा आएर रुने भएकी ती आफ्नी बहिनी देवकीका शय्याबाट ती योगमायालाई लिएर पत्थरमा पछार्दो भयो। सोही बखतमा योगमाया पनि कंसका हातबाट उम्केर आकाशमा गई यो वचन बोल्दी भइन्, हे अज्ञानी, हे मूर्ख, तँलाई मलाई मारेर त के गर्छस्? तँलाई मार्ने तेरो शत्रु कहीँ उत्पन्न भइसकेको छ। यस्तो योगमायाको वचन सुनेर कंस अति खिन्न भएको थियो। मन्त्रीहरूलाई डाकेर सम्पूर्ण बालकहरूलाई आजदेखि नाश गर्नु भन्ने आज्ञा गर्दो भयो। त्यसको त्यो आज्ञा सुनेर दानवहरू बालकहरूलाई मार्नका निमित्त उद्योग गर्न लाग्दा भए। वन उपवन, गाउँ सहर, ब्रज इत्यादि स्थलमा गएर ती दैत्यहरू बालकहरूलाई मार्न लागे। गोकुलमा पसेर बालकलाई दुध पियाएर घात गर्ने पुतना थिए। मलाई पनि जब दुध खुवाउन आइथी त्यसलाई मारे र तृणावर्त, बकासुर, केशी इत्यादि जस्ता अनेक असुरहरूलाई मारेर आफ्नो प्रभाव देखाए। त्यहाँ उपरान्त मथुरामा गएर कंस आदि दानवहरूलाई मारे र आफ्ना ज्ञाति भएका यदुवंशीहरूलाई आदरपूर्वक हर्ष गराए। देवकी वसुदेवसँग आनन्दपूर्वक भेट गरे। हे महाराज युधिष्ठिर, देवकी वसुदेवले आनन्द र हर्षले उत्पन्न भएका नक्षत्रका जलले त्यस्ता तरहले चाहिँ आनन्द र हर्षले उत्पन्न भएका नेत्रबाट आइरहेका हर्ष आँसुले मेरा शिरमा सेचन गर्दा भएर त्यो रङ्गभूमिमा चाँडुरा आदि गरिएका मुख्य पहलमानहरू राक्षसहरूलाई मारे र कुवलयापीड, हात्ती र कंसका अनेक भाइ समेतहरू मारेर समस्त लोकको कण्टक भएको कंसलाई पनि मारिदिए। यस्तै हिसाबले अरू पनि अनेक दैत्यहरूलाई मार्नाले सम्पूर्ण मनुष्य हर्षले युक्त भएर मसँग यो प्रार्थना गर्दा भए, हे कृष्ण, हे महायोगिन, हे भक्तहरूको उद्धार गर्ने, भक्तहरूका डरको नाश गर्ने, शरणमा प्राप्त भएकालाई प्रिय मान्ने, हामीलाई पापदेखि रक्षा गर्नुहोस्। अनाथका नाथ, सम्पूर्ण जान्ने र सम्पूर्ण प्राणीहरूको हित गर्नमा तत्पर भएका हे देव, केही कुरा हामी हजुरहरूमा बिन्ती गर्दछौँ, हजुरमा बिन्ती गर्दछौँ। सो हामीलाई आज्ञा गर्नमा योग्य होई बक्सियोस्। हजुरको जन्मदिन लोकमा कोही जान्दैनन्। त्यस दिनलाई जानेर हामीहरू वार्षिक उत्सव अथवा पावन अवसर मनाउनेछौँ। हे भगवान, यही हाम्रो प्रार्थना छ।
हे महाराज युधिष्ठिर, तिनीहरूको भक्ति र श्रद्धाले खुसी हुँदै तिनीहरूको निर्मल हृदय देखेर मैले तिनीहरूलाई मेरो जन्मदिन भन्दो भएँ। तिनीहरूले पनि सुनेर जुन विधिले गरे त्यो सुन। हे पार्थ, हे युधिष्ठिर, त्यो जन्माष्टमीको दिन दन्तधावन आदि गरेर पवित्र जलमा गएर स्नान गरेर श्वेत वस्त्र पहिरी आफ्नो नित्य कर्म जो जो छ सिद्ध्याएर यस हिसाबले व्रतको संकल्प गर्नुपर्दछ। हे पुण्डरीकाक्ष, आज निराहार गरेर भोलि अर्को दिन भोजन गरौँला। हे अव्यय, हाम्रो शरण लिनुहोस्। नियमपूर्वक व्रत लिएर पूजाको सामग्री तयार पारी फल पुष्प चन्दन शोभायमान भएको मण्डप बनाउनु र त्यो मण्डपका मध्यमा भक्तिपूर्वक गन्ध पुष्प नैवेद्य आदि षोडशोपचारले मेरो पूजा गर्नु। सबै वस्तुहरू चढाउँदा द्वादशाक्षरी मन्त्रको जप गर्नु, जो ओम नमो भगवते वासुदेवाय त्यसै मन्त्रद्वारा चढाउनु र भर्खर सुत्केरी भएकी देवकी र वसुदेव, बलराम, रोहिणी, नन्द, यशोदा, गोपिनी, गाई, गोकुल, यमुना नदी, योगमायाको पनि ध्यान गर्नु। कस्तो ती योगमाया भने यशोदाजीका शयनमा भर्खर जन्मेकी दिगम्बर वस्त्र धारण गरेकी, यी सबैको पृथक पृथक मन्त्रले जस्तै कृष्णाय नमः, देवक्यै नमः, यही ढङ्गले पूजा गर्दै जानु र पूजा गर्दा सुवर्ण, चाँदी, तामा, पित्तल, त्यो पनि नभए मृतिका अथवा माटो इत्यादिको अनेक प्रकारका धेरै धेरै प्रतिमा छन्। तिनमा जुनसुकै भए पनि आफ्नो क्षमता अनुसार प्रतिमा बनाएर अलङ्कारहरू सहितले पूजा गर्नु र गान वाजन नाच पुराण श्रवण स्तोत्र पाठ श्रीकृष्ण भगवानको नामको उत्सव गरेर रात्रिमा जागरण गर्नु। त्यसपछि प्रातःकाल भएपछि व्रतको पारण गर्नु र ब्राह्मण भोजन गराउनु। हे महाराज कुरुराज, यस्ता हिसाबले व्रतमा उत्तम व्रत भएको यो हजुरलाई वर्णन गरे। सम्पूर्ण चिताएको फललाई विष्णु लोकमा प्राप्त हुन्छ। यदि मोहले यो व्रत गरेन भने, यदि अहंकारले श्रीकृष्ण जन्माष्टमीको व्रत गरेन भने त्यो पुरुष संसार रूपी गुफामा गिर्दछ, पर्दछ। तस्मात् यत्नपूर्वक यो व्रत गरोस्, किनकि यो व्रत गर्नाले मनुष्य जो पापले रहित भएको हुन्छ। यसैमा एउटा पुरानो इतिहास पनि छ, त्यो तिमीलाई म सुनाउँछु हे महाराज युधिष्ठिर भनेर भगवान श्रीकृष्णचन्द्र फेरि आज्ञा गर्नुहुन्छ। अङ्ग देशमा मित्रजित नाम गरेका राजा थिए। तिनका सत्यजित नाम गरेका बडा सज्जन एक पुत्र थिए। धर्म जान्ने भएका विधिपूर्वक प्रजाहरूलाई आनन्द गराएर राज्यको पालन गर्दथे। यस्तै हिसाबले प्रजाको पालन गरेर बसेका थिए। कदाचित दैव योगले गर्दा ती राजाको धेरै कालसम्म पाखण्डीहरूसँगको सहवास भयो र त्यही कुसङ्गको फलले गर्दा ती राजा अधर्ममा रत भए। त्यहाँ उपरान्त वेदशास्त्र पुराणहरूको अत्यन्त निन्दा गर्नेवाला, ब्राह्मणका धर्मको द्वेष गर्नेवाला, हे युधिष्ठिर, यस्तै प्रकारले ती राजाको धेरै दिनहरू बितिसक्यो। त्यहाँ उपरान्त कालले गर्दा ती राजा मरेर गए।
अधर्मी हुनाले ती यमका दूतहरूद्वारा यमदूतका वशमा परे। यमदूतहरूले तिनलाई पासले बाँधेर घिसार्दै यमराजका लोकमा लगेर दाखिल गर्दा भए। दुष्टका सङ्गतले गर्दा पापी भएका ती राजा ताडनाले दुखी हुन लागे। ती पापहरू रूप राजा जो छन् नरकमा परेर धेरै वर्षसम्म ठूलो यातनाको भोग गरेर त्यही पापको शेषपछि पिशाच योनिमा प्राप्त भए। भोक प्यासले आकुल भएर घुम्दै रहँदा निर्जल देशमा प्राप्त भएर त्यहाँ कोही एक वैश्यको देहमा प्रवेश गरेर अवस्था भए। त्यहाँ उपरान्त त्यो वैश्य जो छ बडो पुण्यदायक भएको मथुरामा जन्मदो भयो, मथुरामा जाँदो भयो। ती पिशाच पनि सँगै लागेका हुनाले सँगै गए र जब त्यो वैश्य मथुराका नजिकमा पुगेथ्यो त्यहाँका रक्षकहरूले ती पिशाचलाई वैश्यका देहबाट निकालिदिए। ती पिशाच पनि त्यो वनमा ऋषिहरूको आश्रममा घुम्न लागे। कदाचित दैव योगले गर्दा जन्माष्टमीको दिन दिनभर व्रत गरेर ऋषि ब्राह्मणहरूले रात्रिमा जागरण र पूजा गरेको कथा कृष्ण कृष्ण भनेको नाम सङ्कीर्तन इत्यादि विधिपूर्वक गरेको हरिको कथा सुन्नाले त्यो राज पूजा गरेको दर्शन गर्नाले शुद्ध र निर्मल मन भयो र सोही बखतमा त्यो प्रेत देहलाई त्याग गर्यो। त्यहाँ उपरान्त विष्णु लोकबाट विमान आयो र मेरा दूतहरूले दिव्य भोगले युक्त भएका छँदा ती राजालाई ल्याएर यो व्रतको प्रभावले मेरा समीपमा प्राप्त भए। यो व्रत सदा पुराणमा विधिपूर्वक बढिया प्रकारले ऋषिहरूले गरेको सम्पूर्ण काम दिने। यो व्रत गर्नाले समस्त कामना प्राप्त हुने। हे राजन, हे महाराज युधिष्ठिर, समस्त व्रतमा उत्तम यो व्रत तिमीलाई मैले वर्णन गरेँ। कस्तो भने मेरा लोकमा प्राप्त गराउने। अरू फेरि तिमीलाई केही सुन्नको इच्छा छ भने महाराज युधिष्ठिरलाई भगवान कृष्णचन्द्रले आज्ञा गर्नुभएको श्रीकृष्ण जन्माष्टमीको व्रतकथा। नैमिषारण्य क्षेत्रमा सुतनामा पौराणिकले 88,000 शौनकादि ऋषिहरूलाई बताएको दिव्य कथा यथामति विस्तार गरियो। हरे नमः। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः।